डाक्टर साहब, 2 नम्बर प्रदेशले प्रदेशको नामाङ्कन गरेको छ र मधेस प्रदेश भनेर मधेस राखियो त्यहाँको प्रदेशको नाम। यसबाट बाबुराम भट्टराई साह्रै उत्साहित भए भन्ने सञ्चार माध्यममा आइराखेको पनि छ। कतिपयले यसमाथि टिक्का टिप्पणी र प्रश्नहरू पनि गरेका छन्। यो प्रदेशको नाम राख्ने सिलसिलामा अहिलेसम्मको विलम्बबारे तपाईँले बताउनु भएको थियो, अहिले राखिएको छ ढिलै भए पनि, तर त्यो नामबारे धेरै खालका जिज्ञासाहरू उठेका छन्, तपाईँ के भन्नुहुन्छ?
अब त्यो उनीहरूको मैले देख्दा आन्तरिक मामला हो, उनीहरू त्यो पक्षमा थिए, त्यही एजेन्डा लिएर उनीहरू अगाडि आएका थिए। मलाई चाहिँ स्वाभाविक लागेको छ। खालि किन यति ढिलो भयो भन्ने चाहिँ मैले नबुझेको, तर जे नामाकरण र परिणाम आयो त्यो मेरो लागि अप्रत्याशित छैन।
जस्तो मधेस नामसँग अलिकति मान्छेहरूले प्रश्न उठाइराखेका छन् क्या
अनि त्यो अब हाम्रो प्रश्न भयो। अब त्यहाँका प्रतिनिधिहरू, त्यहाँको बहुमत, त्यहाँको सेन्टिमेन्ट सबै चाहिँ मधेसकै पक्षमा हो। अब हामीलाई उपयुक्त नलागेको प्रसङ्ग सरकारवालालाई लागिदियो भने अब हामीले भन्नुको के अर्थ भएर, खालि त्यो एउटा रोदन मात्रै हुन्छ, त्यसको त्यत्रो अर्थ केही पनि बन्दैन। यो चाहिँ उनीहरूको आन्तरिक मामला हो। अघि पनि भने यति ढिलो नहुनु पर्ने, किन ढिलो भयो त्यो मात्रै मलाई अस्वाभाविक लागेको छ। यो चाहिँ मलाई त्यस्तो अस्वाभाविक केही लागेको छैन।
डाक्टर साहब। यो सँगसँगै अहिले प्रदेश 1 को नामाङ्कन हुन सकेको छैन। अब प्रदेश 2 ले ढिलै भए पनि गरेको छ, प्रदेश 1 को नामाङ्कन हुन सकेको छैन। यसमा के भन्नुहुन्छ? प्रदेश 1 को विलम्बबारे तपाईँको के धारणा छ?
त्यो पनि त्यसरी विलम्ब नहुनु पर्ने, त्यो मलाई अनौठो लागेको छ। त्यसो हुनुको पछाडि त्यहाँ पनि सरोकारवालाको चाहना एउटा, नेतृत्वको चाहना अर्को भएर नै विलम्बमा परेको त्यो विषय भन्ने मलाई लागेको छ। अब मलाई अहिले के लाग्छ भने जे प्रदेश 2 मा भयो प्रदेश 1 मा पनि त्यही हुन्छ
भनेको
भनेको। अब प्रदेश 2 मधेस भयो भने प्रदेश 1 किराँत हुन्छ। अब यसले कर्णाली, गण्डकी र लुम्बिनी राखे कि के राखे त 5 नम्बरको, त्यसलाई कस्तो असर पर्छ भन्ने चाहिँ, किनभने मिलेन नि त, रट्ठापट्ठा मिलेन।
मधेस एउटा भौगोलिक नाम जस्तै भयो, तर किराँत भन्नु त जातीय प्रश्न भएन डाक्टर साहब।
त्यो हाम्रो कुरा हो, उनीहरूको विचारमा त्यो पहिचान हो। सरकारवालाले त त्यसलाई पहिचान भनेका छन्, जसलाई हामीले जातीय भनेका छौँ। आफूलाई आधार बनाएर नसोचौँ कुनै पनि कुरालाई, सरकारवालालाई आधार बनाएर सोचौँ, सोच्दा त्यो हिसाब निस्किन्छ। आफूलाई कति अङ्क निकाल्न मन छ भनेर त हिसाब मिल्दैन, त्यसको त फर्मुलाको एउटा रुल हुन्छ। ट्याक्क फर्मुला एप्लाई गरेपछि
भनेपछि त्यहाँको फर्मुला एप्लाई गर्दा जातीय राज्य हुने सम्भावना छ।
बस म त्यो देख्छु यी दुईलाई आधार मान्दा। किनभने अब अहिले बाबुरामवालाको कुरा त्यही हो। बाबुराम त कस्ता अवसरवादी हुन् भने माओवादी लडेर मधेसवादीमा गएर प्रवेश गर्ने हुन्। अब उनै आह्लादित छन्, जनतामा गयो ठाउँ ठाउँबाट बाबुराम नै विजयी बनेर आउँछन्। हामी के गर्न सक्छौँ? के पनि गर्न सक्दैनौँ। यो पाखण्डी हुन छोड्नुपर्छ क्या। अब हामीलाई बाबुरामको प्रवृत्ति मन नपरेको भने गोर्खैबाट हराइदिनु पर्यो। हामीलाई केपी ओली मन नपरेको भने झापैबाट हराइदिनु पर्यो। अब केपी ओली बहुमत लिएर आउने अनि यहाँ केपी ओलीको राज्य चल्यो भन्ने कसो चल्छ त? मेरो चल्छ।
राजनीतिक पार्टीको दास मनोवृत्तिले गर्दा गठबन्धन गरेर पनि बाबुराम जस्ता प्रवृत्तिहरू त आइराखेकै हुन्छन् नि त। काङ्ग्रेसको भोट लिएर गोर्खाबाट आएका नहुन् बाबुराम, उनको पार्टीबाट त उनी निर्वाचित भएका होइनन्।
त्यसो भने
काङ्ग्रेसका मतदाताहरू पार्टीमा आस्था राख्ने मानिसहरूले मतदान गरेर चाहिँ आएका हुन् बाबुराम। त्यसरी नै आएका हुन् राजेन्द्र लिङ्गदेन वामपन्थीहरूको मतलाई प्रयोग गर्दै। भनेपछि यसो गरेर पनि ल्याउने परिपाटी छ नि त डाक्टर साहब, यो के को रोग हो त?
होइन, त्यो एउटा प्रवृत्ति भयो भने विजय गच्छेदार, उपेन्द्र यादव, प्रचण्ड तिनजनाले नै चुनाव जितेको होइन।
होइन,
अनि त्यसो भने त्यसलाई के भन्ने त? तर उनीहरू त विजयी बनेर आए, अनि के भन्ने त त्यसलाई?
रेणु दाहालले नै चुनाव जितेको होइन।
त्यस कारण जुन यो दुष्कर्म छ हाम्रो, दुष्कर्म गर्नेले दण्डित हुनुको विकल्प हुँदैन, दुष्कर्म हो नि।
होइन, निर्वाचनबाट जनताले दण्डित गर्दा पनि त लागेन नि त, आखिरी हारेका पनि जितेर आए भनेपछि त यो के को समस्या हो त यो भन्ने कुरा आयो।
अब होइन यो
जस्तो रेणु दाहाललाई जनताले हराइदिए, तर मतपत्र च्यातेर पनि उनी जितिन्। प्रचण्डले जितेका होइनन्, विजय गच्छदारले जितेका होइनन्, भगवती चौधरीले जितेकी हुन्, तर त्यहाँ पनि अर्को किसिमको प्रोपोगन्डा र धाँधली गरेर यो स्थिति भयो। भनेपछि अब जनताले हराइदिँदाखेरि पनि पार्टीमा हराउँदा पनि केन्द्रीय सदस्य अध्यक्षले नियुक्त गरिदिने, पार्टीमा कार्यकर्ताले एउटा देशभरका प्रतिनिधिले दण्डित गरेको मान्छेलाई पनि फेरि मनोनित गरिदिएर ल्याइदिने यो परिपाटी छ। अब हारेकालाई पनि जबरजस्ती जिताउने खालको यो खालको समस्या, बल प्रयोग गरेर शक्तिको दुरुपयोग गरेर ल्याउने खालको परिपाटी छ। भनेपछि यो चाहिँ के को समस्या हो त भन्ने कुरा आयो।
होइन, यो त प्रश्नै छ।
जनताले भोलि दण्डित गर्लान्, हराइदिएलान्, तर मतपत्र चबाएर खाएर पनि त आउने परिपाटी त विकास भयो नि।
यो अब यो नियतिको खेल हो, यसबाट उन्मुक्ति पाउन सजिलो छैन। यो
के गर्नुपर्छ यसबाट उन्मुक्ति पाउनु? जनतामाथिको त्यो त जनताको जनमतमाथिको जनतामाथिको प्रहार भयो नि त, नाङ्गो प्रहार भएन यो
होइन, यस्तो हुन्छ, जस्तो केजरीवालको कुरा गरौँ न, होइन, बीजेपी ठुल्ठुलो कुरा गर्थ्यो त्यहाँ, यति नराम्रोसँग थप्पड दिए दिल्लीका जनताले। वास्तवमा दिल्ली भनेको चाहिँ बीजेपी माइन्डसेट भएका मान्छे बस्ने ठाउँ हो त्यो, तर केजरीवालले जिते।
ठाउँ हो।
अब बिस्तारै अब केजरीवालको प्रवृत्तिले त्यहाँ विस्तारित हुँदै गरेको त्यस्तो देखिन्छ। हामीले कि त्यो बाटोबाट यिनीहरूलाई निषेध गर्ने त्यो एउटा
अलि आम रूपमा अलि बृहत स्केलमा निषेध गर्ने स्थिति हुनु पर्यो भन्ने हो डाक्टर साहब।
होइन, हामीले चाहिँ त्यो प्रवृत्ति छाँटै देखाएनौँ। हामी कहाँ केजरीवाल छैन नि त, खोइ त केजरीवाल हामी कहाँ। अब रविन्द्र मिश्रहरू आउन खोजेका थिए, भएन। अरूहरूले वैकल्पिक शक्तिको कुरा गर्दैछन्, भएन। अब प्रकाश मान र चाहिँ विमलेन्द्र निधिले पुस्तान्तरणमा जान्छन् कि भन्ने थियो, त्यस्ता किसिमका चाहिँ बेइमान निस्किए उनीहरू नै। अब लु जनताको कुरा त त्यो भयो, जनतालाई हराउने कुरा त त्यो भयो। त्यसो भए विमलेन्द्र निधि प्रकाश मानलाई के भन्ने त, उनीहरूलाई चाहिँ कसले हरायो त? जहाँ यो टाइपमा नेता हुन्छन् अनि जनता कस्तो हुन्छ त? यदि विमलेन्द्र निधि र प्रकाश मान एक ठाउँमा आएका भए त कमसेकम हामीले शेरबहादुरको कहरबाट त उन्मुक्ति पाउँथ्यौँ नि। यही कुरा केपी ओलीको हकमा हो। कमसेकम केपी ओलीलाई धक्का दिएको भए हामी केपी ओलीको कहरबाट त मुक्त हुन्थ्यौँ नि। अथवा उपयुक्त विधि चाहिँ प्रचण्ड र माधव नेपालले अपनाएको भए पनि केपी ओलीको कहरबाट उन्मुक्ति पाउने सम्भावना त्यहाँ हुन्थ्यो नि, जसरी चाहिँ ट्रम्पलाई किनारा लगाइयो। हामीले त्यो केही गरेनौँ। जनताको कुरा नगरौँ बाबु, यहाँ जनताले त उस्तै पऱ्यो भने ऊ पर्खेर बसेको हुन्छ, काहीँ न काहीँ हान्न पनि सक्छ जनताले। अप्रत्याशित
तर डाक्टर साहब मैले खालि राखेको एउटै मात्रै उत्तर, जस्तो मानव जनता त्यो स्तरमा चेतना जनताको आइसकेको छैन, जनतामा त्यो खालको मुक्त ढङ्गले एउटा खालको परिस्थितिलाई बदल्ने भूमिकामा जनता आउन सकिराखेको स्थिति छैन, जनताका आफ्नै समस्या कारणहरू होलान्। तर मैले खालि एउटा मात्रै डाक्टर साहबसँग जिज्ञासा राखेको, जनताले पराजित गरिदियो तर पनि ऊ नेता निर्वाचित भएर आइराखेको यो चरित्र छ, यसलाई कसरी बदल्ने?
होइन, त्यो त मैले त्यो त नियतिको खेल हो भने नि मैले, त्यसको त कुनै उपाय छैन। नियतिसँग त कसैको केही पनि लाग्दैन। जस्तो अब हामी प्रजातन्त्र नो भन्न सक्दैनौँ, निर्वाचनको विधि नो भन्न सक्दैनौँ, नियम कानुन नो भन्न सक्दैनौँ। नियम कानुन रट्ठापट्ठा मिलाएर अपराधीहरूले त्यो गरिदिन्छन्। यसमा अब हामी सैद्धान्तिक दार्शनिक ठाउँमा जानु पर्यो, यो के हो भनेर पहिला त बुझ्नु पर्यो। अब भनेकै छ संसदीय व्यवस्थाको निर्णय प्रक्रिया राजनीतिक जनताका प्रतिनिधिले गर्दैनन्, भ्रष्ट न्यायाधीश र सेनाका जर्नेलहरूले गर्छन् त भनेकै छ नि। यो भित्री कुरा त त्यो हो नि, उनीहरूले नै गर्ने निर्णय हुन्। जस्तो जनमत सङ्ग्रहमा आखिर त त्यहाँ बहुदल हारेको होइन नि त, हारेकै कुरा गरियो त्यहाँबाट। त्यसपछि अब के गर्ने भन्दा 46-47 सालको परिवर्तन भयो।
हराइएको थियो।
अब अहिले पनि अब हामीले रेणुको कुरा गऱ्यौँ, अरूको कुरा गऱ्यौँ। अब यो प्रवृत्ति
होइन, गर्नुको अर्थ त भएन, धेरै समय बितिसक्यो, तैपनि एउटा प्रवृत्ति चाहिँ यो यस्तो छ, यसलाई कसरी प्रकारले, किन चुनाव त आउँदैछ, अब त अबका वर्ष यो वर्ष त चुनावको वर्ष हुनेछ
होइन, गर्नुको अर्थ भोलिको लागि हो नि त। यो त भोलिको लागि। अब रेणुले नै भन्यो नि अस्ति मेरो बुवालाई बदनाम गर्न यो गरिएको थियो भन्यो नि।
गरिएको।
अब मानिन् कि त्यो घटना भयो, त्यो त मानिन्। अब कुनै रेणुको कुनै मर्यादा रह्यो त त्यहाँ? जिउँदा मान्छे भए, अब सिङ्गो मान्छे मरेको छ त के लाग्छ? हामीले भनेर केही हुँदैन, रोदन मात्रै हुन्छ। यो रोदन एउटा हैसियतमा उक्लिने वातावरण हामीले निर्माण गर्नु पर्यो, नत्र यो नियतिले हामीले पछ्याइरहन्छ। अब भनौँ न फेरि केपी ओली विजयी बनेर आउँछन्, त्यही अघिको कुरा र यो कुरामा केही पनि फरक छैन। तात्विक रूपमा उही मान्छे चाहिँ नयाँ एउटा आदेश लिएर आउँछ। हामीले रूप भनेर केही पनि हुँदैन नि।
होइन, निर्वाचित भएर आउनु एउटा कुरा हो, हार्दा हार्दै जिते भनेर आउनु अर्को कुरा हो। गच्छेदार प्रचण्ड र रेणु दाहालको प्रवृत्तिलाई अबको चुनाव त अरू खतरा हो नि त भनेर अहिले नै छलफल गर्नु उपयुक्त हुन्छ होला। किनभने अब निर्वाचनमा पनि त थुप्रै हार्न सक्छन् र थुप्रैले जित्न सक्छन्। मतदानद्वारा जित्नु एउटा खराब प्रवृत्तिले जित्नु एउटा समस्या हो, तर हारेको प्रवृत्ति पनि जबरजस्ती लाठो लाएर शक्तिको दुरुपयोग गरेर जिते भन्नु अर्को प्रवृत्ति हो। यसलाई कसरी हेर्ने भन्नु तपाईँले डाक्टर साहब?
होइन, लाठोले मात्रै मानेन नि। अब यहाँ त्यसो भने प्रकाशमान र विमलेन्द्र निधिको प्रवृत्तिलाई के भन्ने त? त्यहाँ एउटा माथि लाठो लाग्यो, अर्को माथि चाहिँ दाहिने देब्रे गरेर मत हाल्ने प्रपञ्च गरियो। लाठो लागेको छैन, तर जनताले नै दुनियाँ किसिमको स्वार्थ लिएर गलत निर्णय गर्छ, जनतैले गर्छ। त्यो परिणाम आउँदाखेरि एकदम जनताको परिणाम आएको देखिन्छ। त्यहाँ जनताले गरेको गल्ती यो भयो, लाठो लागेको एउटा भयो, जनताले स्वेच्छाले गरेको अर्को भयो। उसको स्वेच्छताको पछाडि विभिन्न किसिमका लालचाहरू छन्, पैसा छ, स्वार्थ छ, अरू कुराहरू छन्, होइन? लाठो र यो त बेग्ला बेग्लै कुरा भयो। अब यी चाहिँ के हुन् त? यी प्रकाशमान र विमलेन्द्र निधि चाहिँ के हुन् त? त्यसलाई पनि उनीहरू अपव्याख्या गर्छन्। भनेपछि यो नियतिको खेल भएन। गणेशमानलाई नै यसरी दुरुपयोग गर्छन्।
यसको प्रतिरोध कसरी हुन सक्छ?
अब यसको प्रतिरोध त अब मैले पहिल्यै भनिसकेको छु के भने
यो प्रवृत्तिको प्रतिरोध कसरी हुन सक्छ डाक्टर साहब?
वैकल्पिक नेतृत्व निर्माण गर्नुपर्छ। यो नेतृत्व नै अहिलेको समस्याको जड हो। किन समस्याको जड हो भने हिजो त त्यहाँ राजा थियो, अब म्यानमारको कुरा गर्ने भने कति अफ्रिकी नेसनको कुरा गर्ने भने सेना पनि हुन्छ त्यहाँ। अब हामी कहाँ त राजा पनि छैन, सेनाको त्यो मनोवृत्ति पनि छैन। भनेपछि यो त नियतिको रूपमा उपस्थित छ। नियति भनेको एक खालको भाग्यवाद हो। अब भाग्य बदल्न के गर्नुपर्छ त भन्दा कर्म बदल्नु पर्यो। कर्म भनेको काम, काम भनेको सही प्रतिनिधित्व छनौट, जनतालाई ठिकसँग चाहिँ तत्पर गराउने कुरा काम हो यहाँ। अब त्यो हामी गर्न सक्दैनौँ भने त पटक पटक यो घटना त दोहोरिरहन्छ। अब अहिले पनि हाम्रो छनौट कसको बिचमा हुँदैछ त? प्रचण्ड, केपी, शेरबहादुरको बिचमा छनौट हुँदैछ। कुनै सुरेन्द्र केसी त त्यहाँ आइरहेको छैन नि त। भविष्यको पनि त यो तिनजना मध्ये एउटा त आउने हो नि। हामीलाई यो तिनजनालाई तोडेर कुनै अर्को मान्छे यहाँ ल्याउनु पर्यो। यी तिनजना मान्छेबाट त नयाँ कुरा हुँदैन।
अर्को मान्छे प्रतिस्पर्धी नै छैन,
छैन भने त नियति, त्यसैलाई मैले भनेको प्रतिस्पर्धी नै छैन।
खोइ त प्रतिस्पर्धी मैदानमा त देखिँदैन।
होइन, छन् नि त। जस्तो अब रविन्द्र मिश्रको अघि हामीले नाम लियौँ, तर रविन्द्रै मिश्र पनि विचलित भइदिए। एउटा विचलन प्रकाशमानहरूबाट भयो, अर्को विचलन रविन्द्र मिश्रहरूबाट भयो भनेपछि यसलाई मैले नियति भनिदिएँ।
डाक्टर साहब, यो विचलनको पनि एउटा समीक्षा गरौँ न त। विचलनको पनि एउटा चरित्र हेरौँ। विचलनको रविन्द्र चरित्र, विचलनको कमल थापा चरित्र र राजनीतिक सैद्धान्तिक विचलनको बाबुराम चरित्र, सैद्धान्तिक विचलनको प्रचण्ड चरित्र, यी चार चरित्रहरूलाई उभ्याउँदाखेरि यी चार चरित्रहरू एकै खालका छन् कि फरक छन्?
फरक छन्। रविन्द्रको अपरिपक्वता त्यो भावनाको कुरा हो रविन्द्रको चाहिँ, होइन? कमल थापाको अवसरवादी चरित्र हो, अरू दुईको चाहिँ राजनीतिक बेइमानी हो। त्यो यो सबभन्दा खतरनाक हो यो,
सबभन्दा खतरनाक चरित्र चाहिँ प्रचण्ड बाबुराम चरित्र हो।
होइन? सबभन्दा अब यो प्रचण्ड बाबुरामको त प्रचण्ड बाबुरामको त कुनै हिसाब किताबै हुँदैन,
अनि एउटा प्रवृत्तिमा त विकास भयो, पतनको प्रवृत्ति, हिजो आलोक प्रवृत्ति, कुनै के प्रवृत्ति भन्दै मान्छे मार्दै पार्टीभित्रकै साथी मार्दै गर्थे नि त बाबुरामहरू।
होइन? यहाँ त कमल थापा र प्रचण्डको एउटै हो, एउटै प्रवृत्ति हो।
प्रवृत्ति
एउटा कुरा भन्ने अर्को काम गर्ने। बाबुराम प्रचण्डले कमल थापाले राज संस्था हिन्दू धर्म भन्ने ठ्याक्कै विपरीत गर्ने, उनले चाहिँ सर्वहारा वर्गको इत्यादि भन्ने शेरबहादुरसँग गएर घाँटी जोड्ने, एउटै प्रवृत्ति हो यो।
काम गणतन्त्रको गर्ने,
ओल्लो किनार पल्लो किनार हुन्, तर प्रवृत्ति एउटै हो,
यो एउटा विचलनको एउटा प्रवृत्ति हो।
एउटा प्रवृत्ति यो हो, होइन? तर यो चाहिँ अवसरवाद हो। यो चाहिँ मैले भनेको यो चाहिँ अवसरवाद हो। यो चाहिँ अवसर मात्रै यहाँभित्र अन्तर्निहित छ। रविन्द्र मिश्रको चाहिँ त्यो अपरिपक्व एउटा भावुक एउटा भावनाको कुरा हो। त्यो एउटा पत्रकार रातोरात म नेता हुन्छु भन्नु चाहिँ त्यो एउटा भावनात्मक कुरा मात्रै हो। त्यो सम्भव हुँदैन थियो। मैले त्यही बेला भनेको थिएँ, र प्रश्न उठाइदिएको थिएँ, यदि रविन्द्र मिश्र राजनीतिमा आउने भने उनले यो कुरा क्लियर गर्नुपर्छ भनेर। उनले त्यो कुरा क्लियर गर्नपट्टि लागेको भए उनको चरित्र चाहिँ राजनीतिक हुन्थ्यो। उनले त्यसमाथि पनि अहङ्कार प्रस्तुत गरेर समाधान निकाल्न खोजे। त्यसपछि मैले के निष्कर्ष निकालेँ भने राजनीतिक रूपमा यिनले गरी खाँदैनन्। राजनीतिमा त बोल्ड हुनु पर्यो नि, र त्यो देखियो पनि।
र खाएनन् पनि देखियो भने
अब यदि समाजले मानिदिएको भए, रविन्द्र मिश्रले पनि मानिदिएको भए यो 5 वर्ष अगाडि निरूपित हुने विषय थियो। 5 वर्ष हाम्रो अपव्यय भयो। जस्तो मैले नेकपाको एकता हुँदैन है भनेको थिएँ, त्यति बेर मान्छेले ध्यान दिएको भए यति निराशा हुने थिएन नि त। अब अहिले धमाधम मान्छे आन्दोलन छोडेर बाहिरिँदैछन् नि त, कारण यो हो नि त। त्यति बेर म के भनिरहेको छु, यसले जसले यो विषयमा अनुसन्धान गरेको छ उसले त भन्दैछ कि यो एकताको कुरा हुँदैन, यो गफ हो भन्दैछ। त्यति बेर मलाई नै लखेट्ने कुरा गरेँ नि,
एकता विरोधी डाक्टर सुरेन्द्र केसी।
एकता विरोधी, कम्युनिस्टको चाहिँ हित नचाहने यस्तो कुरा भने नि। अब यो अहिले नारायण हिटीको पनि म भन्दैछु नि त। अब ठ्याक्कै यो नारायण हिटीको प्रकरण भनेको चाहिँ माधव नेपालका पालामा सुरु भएको प्रकरण। यसमा 3टा प्रधानमन्त्री र 3टा परराष्ट्र मन्त्रीहरू चाहिँ सम्बद्ध छन्। यसमा गोपाल किराँती पनि परराष्ट्र मन्त्रीको रूपमा सम्बद्ध छन्, सीपी मैनालीको पार्टी पनि परराष्ट्र होइन पर्यटन मन्त्रीको रूपमा सीपी मैनालीको पार्टी पनि सम्बद्ध छ पर्यटन मन्त्रीको रूपमा।
तर यहाँ त नाम त योगेशको मात्रै आइराखेको छ।
त्यही त भन्छु मलाई उनको त्यही अब के बिचरा अब पहिलो मन्त्री चाहिँ यसमा माधव नेपालको क्याबिनेटमा मिनेन्द्र रिजाल पर्यटन मन्त्री, त्यहाँबाट सुरु भएको छ यो।
अनि यसमा योगेश पनि प्रष्टता दिँदैनन्, किन हो फेरि?
जस्तो एमसिसी हो त्यस्तै यो नारायण प्रकरण। अब अहिले म भन्दैछु नि त होइन, अब मैमाथि खनिएको छ मान्छे, यस्तो भएपछि त नियति त दोहोरिन्छ त बाबु। म भन्दैछु यसमा
यो आलेखले गरेको यति राम्रो कामको पनि विरोध गर्ने सुरेन्द्र केसी यसो भन्दैछन् मान्छे।
अब ल अब यसको के उपाय छ त? ठ्याक्कै एमसिसीको जे म भन्दैछु एमसिसीको पनि त्यही हो, नारायण म जे भन्दैछु त्यही हो। ठ्याक्कै यो सुरु भएको छ माधव कुमार नेपालको पालामा। पर्यटन मन्त्री छन् डाक्टर मिनेन्द्र रिजाल, त्यसपछि आयो कमरेड झलनाथ खनाल, पर्यटन मन्त्री छन् खगेन्द्र परसाई, त्यसपछि आयो बाबुराम भट्टराई, पर्यटन मन्त्री छन् गोपाल किराँती, अब घानमा परे योगेश भट्टराई। यस्तो नाङ्गो सत्यलाई पनि दाहिने देब्रे गरेपछि अनि यो नियतिको खेल होइन?
यो बतास ल्याउने काम चाहिँ मिनेन्द्रबाट सुरु भएको हो
होइन, पहिला त संरचना हो नि त, संरचना बन्यो त्यहाँ एउटा क्याफेटेरिया बनाउने भन्ने चान्चुन 54 लाखको बजेट, छलफलले मानेन, बजेटै निकासा भयो।
भन्ने छलफल भयो, बजेटै निकासा भयो।
सुरुमा 25 लाख भयो, पछि थपेर 54 लाख गराइयो यो बजेट।
यो निकासा मिनेन्द्रले गरे, त्यहाँबाट सुरु भयो।
नेपाल यहाँबाट सुरु भयो, 3टा प्रधानमन्त्री संलग्न भए यसमा। जसरी म भन्छु नि एमसिसी चाहिँ यो माओवादीको प्रोडक्सन हो भन्छु नि म, किनभने त्यहाँबाट सुरु भयो यो। मान्छे शेरबहादुरले एमसिसीको त्यो प्रोजेक्ट त पढाएको छैन उनले,
अस्ति एमसिसी भनेर युवराज सङ्ग्रौलाको एमसिसीका कमजोरीहरूमाथि तयार गरिएको प्रतिवेदन पो पढ्दै थिए शेरबहादुर भन्ने पनि आइराखेको थियो।
त्यो केही बुझ्दै बुझ्दैन नि शेरबहादुरले त्यो।
उनको अवस्था, प्रधानमन्त्रीज्यूको अवस्था यस्तो छ।
अनि
डाक्टर साहब, मान्छे किन सतहमै रमाइरहेछन् त?
होइन होइन होइन, यो त अब निष्ठाको समस्या हो, इमान्दारिताको समस्या हो।
के को समस्या हो यो? चेतनाको समस्या हो?
हामी निष्ठामा छैनौँ।
होइन, मान्छे नि जस्तो आलेले राम्रो गरे, सुरेन्द्र केसीले राम्रो कुराको पनि विरोध गरे भनिराखेका छन्। एक थरी मान्छेको बुझाइ बिचराहरूको त्यस्तो छ। अब तपाईँले भन्दै हुनुहुन्छ तथ्यसहित यो होइन है, योगेश पनि होइन र यो विषयमा बतासको स्थिति पनि यो हो भनेर तपाईँले जे प्रष्टतासहित तथ्याङ्कसहित दिँदै हुनुहुन्छ नि, यो कुरा सुन्न छोडेर आलेले साह्रै राम्रो काम गरेका थिए, विरोध भयो भन्ने एउटा लहडमा विषयलाई बुझ्ने जुन परिपाटी छ नि, यो के को समस्या हो भनेको। हिजो जनयुद्धलाई यसरी नै बुझ्दा 17,000 खतम भए मान्छे, आखिर प्रचण्डको अभिगत अहिले यस्तो देखे, तर पनि मान्छेहरू प्रचण्डजी भनिराखेकै छन्, बाबुरामजी भनिराखेका छन्, अझ प्रचण्डभन्दा खतरनाक विषय।
होइन
तर यस्तो कुरा किन गर्छन् मान्छेहरू, लहडमा किन लाग्छन् त लहडका पछि भन्ने विषय मैले डाक्टर साहबलाई लागेँ।
होइन, किनभने एउटा मान्छेमा एउटा
के को समस्या हो यो? चेतनाको समस्या हो?
मान्छे बेसिक रूपमा मान्छे भएको छैन कि। मान्छेको भने नि मैले तिनवटा तह हुन्छ भनेर, सुरुमा ऊ प्रजा रैती हुन्छ, प्रजा हुन्छ होइन, त्यसपछि ऊ जनता हुन्छ, अनि ऊ नागरिक हुन्छ। हाम्रो चाहिँ जसलाई मान्छे भनेका छौँ त्यो नागरिक भएको छैन, मुस्किलले हो रैतीबाट जनता भयो।
नागरिकले मात्रै आफ्नो हैसियत र स्थिति बुझ्छ नि त। हिजोका योद्धाहरू जो बौद्धिक योद्धाहरू थिए, राजनीतिक योद्धाहरू थिए, उनीहरूले ज्यानै अर्पण गरे नि त।
उनीहरू नागरिक थिए,
के होइन, किनभने उनीहरू त्यो मामलामा कृत सङ्कल्पित थिए, बुझेर उनीहरू त्योमा उनीहरू जस्तो ग्यालिलियोले पृथ्वी गोलो छ भने अरू कैयौँ बौद्धिक योद्धाहरू अनेक उनीहरूमा थियो। हाम्रो यहीँ मकैको खेतीको कुरा आउँछ नि, कृष्णलाल सुब्बाको कुरा आउँछ, हाम्रा चार शहीदहरूको कुरा आउँछ। गङ्गालाललाई त भनेकै थियो नि, एक वचन तिमी माफी माग, तिमीलाई सरकारबाट मिना बक्सिन्छ।
माफी हुन्छ,
राणाका लास्टमा राणाका छोरीहरू जुद्ध शमशेरलाई भेट्न गएका थिए, त्यस्तो बच्चालाई कसरी मारी बक्सिन्छ भनेर। किनभने उनीहरू त एकदम धार्मिक मान्छे हुन्थे राणाहरू, पोलिटिकल्ली पो उनीहरू निरङ्कुश हुन्थे त, वैचारिक हिसाबले त उनीहरू एकदम धार्मिक हुन्थे। बाहुनलाई नपढाइकन हरेक दिन एउटा गाई समातेर गाईको पुच्छर नसमातिकन उनीहरू भात खाँदैनथे। यस्ता थिए नि त राणा प्रधान, उनीहरू निरङ्कुश पो थिए त, धर्मको आधारमा शासन गर्थे। मनुस्मृतिमा के ल्याएछ हेर भन्थे, अरू ग्रन्थमा धार्मिक ग्रन्थहरूमा यो बारेमा के छ हेर भनेर भन्थे। जस्तो बाहुनलाई मार्नु हुँदैन भन्ने, मार्न सक्दैन थियो उनीहरू। 1000जना मान्छे मारिदिएको भए पनि के हुन्थ्यो उनीहरूलाई? ऊ म्यानमारको शासकले ड्याम कि ड्याम 700 मान्छे मारिदियो हिजो अस्ति, के तातो भन्ने लाग्यो त, मारिदियो त, खै त मानव अधिकार भयो त? केही पनि भएन नि। के हुन्छ त? आङसान सुकीलाई अर्को 4 वर्ष जेलमा, 4 वर्षपछि उनी 77 वर्ष हुन्छन् होला, फेरि 4 वर्ष थपिदिन्छ, जेलमै मर्छिन्। के हुन्छ त अब? कसले के गर्छ त म्यानमारको सैनिक शासनलाई? गर्छ कसैले केही? त गरिरहेछ त उनीहरूले। त्यसकारण कसरी मारी बक्सिन्छ त यस्तो बच्चालाई? 18-22 वर्षका थिए गङ्गालाल, आइएससी पढ्ने विद्यार्थी थिए त्रिचन्द्रका। भन्छेस् नि त अब राजकाज चलाउनु कति गाह्रो छ, एक वचन बिराएँ भनोस् न, म त्यसलाई माफ दिइहाल्छु नि भने जुद्ध शमशेरले। ल यस्तो सरकारबाट मर्जी भएको छ, गङ्गालाललाई माफ पाऊ भनिदिनु भन्ने खबर पुग्यो। गङ्गालालले भने म कसैबाट बक्सेको ज्यान लिएर बाँच्नुभन्दा बरु मर्न तत्पर छु, के बिराएको छ र मैले क्षमा माग्नु, मैले केही बिराएकै छैन, मबाट क्षमा हुन सक्दैन भनेपछि गङ्गालाललाई फाँसी भयो। त यो तरिकाले अहिलेको मान्छे लडेको होइन नि त, ऊ त हचुवामै लड्यो अथवा स्वार्थको लागि लड्यो, अहिले देख्दा कमाउनको लागि लडेको, पैसाका लागि लडेको, पदको लागि लडेको भन्ने देखिन्छ। जसको नेतृत्व पद र पैसाको लागि लडेको छ त्योभन्दा मुनिको मान्छे कस्तो होला अनुमान गरौँ त। हामी यहाँ जनताको कुरा गर्दैछौँ, बिचरा जनता त म उदाहरण दिन्छु नि, ल गाईलाई गोरुलाई कुटौँ त भरे नै गएर गाईलाई गोरुलाई कुटौँ त के गर्छ, ऊ कुट्नेपट्टि आ गरेर घिच्रो यसरी पसारेर आउँछ, लु लु ट्रायल गरौँ नत्र। जनता त त्यस्तै हो, जति बढी जनतालाई दपेटा दियो त्यति नै बढी उसले चाहिँ शासकहरूको स्वार्थमा आफूलाई समर्पित गर्छ। यसको उसको नियति हो, यो त केही पनि गर्न सक्दैन। यही भनौँ न, काठमाडौँको जनजीवनलाई मात्रै हेरौँ न, कति हिलो छ कति फोहोर छ। त्यही मेलम्ची के भनौँ न, 13 अरबको प्रोजेक्ट हो, त्यो 31 अरबमा पुग्दा पनि
केही नभए जस्तो गरेर जनता हिँडिराखेकै छन्।
अनि के भन्ने त त्यसलाई?
भनेपछि वस्तुले जिब्रो निकालेको जस्तो स्थिति हो नेपालीको अवस्था।
जस्तो अब 17 घन्टा लोड सेडिङ हुन्थ्यो यहाँ, तर दैनिक मूल्य। अब अहिले म सुन्दैछु आयल निगमसँग तेल किन्ने पैसा छैन अरे, आज भोलिको कुरा हो यो। ल ऊ नेवानीको हाम्रो आँखा अगाडि 28वटा जहाज थियो नेवानी, युरोप सेक्टर फ्लाइट गर्थ्यो नेवानी, अहिले त्यो घटेर 6वटा जहाजमा आएको छ नेवानी। हिमालयन एयरलाइन्स, बुद्ध एयर, यिनीहरूसँग चाहिँ 14वटा जहाज छ, 500 स्टाफ छन्। नेवानीसँग म त 1400 कर्मचारी छन् भन्थेँ नेवानीसँग। भर्खरै मेरो एकजना पूर्व पर्यटन मन्त्रीसँग कुरा भयो, उनको भनाइमा त्यहाँ चाहिँ 3000 कर्मचारी छन् अरे। 6वटा जहाज
त्यही पनि उठ्दैनन् कतिवटा,
त कति कति त ग्राउन्डेड होला, 6वटा जहाज 3000 कर्मचारी। राम्रोसँग सुन्नु है, 6वटा जहाज 3000 कर्मचारी।
3000 कर्मचारी।
हिमालयन र बुद्ध एयरको 14वटा 12-14वटा जहाज, 500 कर्मचारी। अनि किन हामीले 3000 ज्वाइँ पाल्नुपर्ने त? ल भन्नु त एउटा पनि कारण। ती जनता हुन् कि मान्छे हुन् कि नेपाली हुन् कि को हुन् ती 3000 मान्छे? कस्तो बुद्धिले खाना हुन् त नेवानी? त्यो माकुराले आमाको ज्यान खाए जस्तो होइन। माकुराको बच्चा कसरी जन्मिन्छ थाहा छ?
भनौँ न डाक्टर साहब, बुझ्ने गरी जनताले बुझुन्, जनताले तपाईँले निरन्तर बोलिराख्नु भएको छ जनताकै पक्षमा, राष्ट्रकै पक्षमा भनेर। माकुराका बच्चाले आमा खाए जस्तो समग्र देशै खानेकुरा एउटा यो भनेको नेपाली मात्रै होइन, समग्र देश नै सिद्ध्याउने
अब माकुरा नेवान यस त्यो त एउटा दृष्टान्त मात्रै भयो। यसरी नै उनीहरूले चाहिँ टेलिकम्युनिकेसन खाएका छन्, यिनीहरूले बाँसबारी खाए, छाला जुत्ता खाए, के अरे ट्रली खाए, के मात्रै खाएनन् यिनीहरूले।
त्यो विकासै होइन भन्ने तर्क गर्ने पनि छन् फेरि बजारमा।
हो तिनीहरू अब तिनलाई के भन्ने? आँखाको अगाडि चाहिँ कपडा कारखाना बन्द भयो, ए कपासको खेती थिएन, राजा महेन्द्रले हेटौँडा कपडा कारखाना मात्रै खोल्यो पो भन्दो रहेछ एउटा लालबु चक्कर त। छक्क परेँ म। हामी यहाँ जनताको कुरा गर्दैछौँ, ऊ त नेतो हो।
ट्रली विस्तार गर्न सक्ने स्थिति थिएन, त्यही भएर यो भएको पनि बन्द गरिदिएर के भयो त, ठिकै भयो भन्दै थियो हिजो।
अब
एउटा तर्क यी बाटामा सुनियो, तपाईँ हामी हिँड्दा हिँड्दै यहाँ बाटामा त्यस्तो तर्क सुनियो।
अब के उपाय छ त? अनि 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 के उपाय छ त अब यहाँ? ट्रलीलाई अझ विस्तारित गर्ने, नगर्दा गर्न नसकिएकोमा कसरी गर्ने भन्ने चाहिँ मेथड ल्याउने कि त्यो नभएको हुनाले भनेर भएको नि मासिदिने। अब त्यो माकुराले बच्चा के हुन्छ, त्यहाँ माकुराको बच्चा पैदा हुन्छ गर्भमा, अनि त्यो बढ्दै जान्छ। जसै ऊ बढ्दै जान्छ आमालाई खाँदै जान्छ उसले, आमालाई खाइसकेपछि अनि ऊ बाहिर आउँछ। यो हो सृष्टिको नियम। यिनीहरू त्यही माकुरा जस्ता हुन्। अब यस्ताको के कुरा गर्ने? अब यो कुरा गर्यो भने उनीहरू औ यस्तो रहेछ भन्दैन, ए एउटा नयाँ बिङ्गा निकालिदियो बुढोले, यस्तो पो भन्छन् त यिनीहरू त। अब यिनी यो नियतिको खेल नभएर के हो त? 28वटा जहाज जसको 6मा झऱ्यो, 3000 कर्मचारी पालेर त्यसको इन्कम लुटेर खान्छ।
त्यही डिपार्ट सम्हालिराखेका छन् आले, त्यो त कुरै गर्दैनन्।
अब त्यो त ऊ बिचरा कुरै गर्दैन।
3000 कर्मचारीलाई घटाएर त्यो नेवानी जोगाउने कुरै गर्दैनन् उनी,
अनि उनले एकैचोटि त्यो 3000लाई घटाएर ल्याउन् न, यस झरा त्योलाई घटाएर ल्याउन् न 600मा, अनि हामी सेलोट गर्छौँ आलेलाई।
वाइट बडीको कुरै गर्दैनन्। मान्छे त्यतापट्टि सोच्नै फुर्सदै छैन, आले नै भत्काइदिए बतासको भवन भनेर हाँसिरहेछन् मान्छे।
अब वाइट बोर्डमा मैले मलाई एकजना अस्ट्रेलियाको साथी मेरो एउटा, त्यो मैले जवाफ पनि दिन सकिनँ। अस्ट्रेलिया सिडनीमा भएका नेपालीको सबभन्दा ठुलो जिम्मेवारी बसेको लिडरले डाक्टर साहबको यो तर्क ठिक भएन भन्यो। ऊ के भन्दो रहेछ भनेर यसो हेरेको त व्हाइट बडीको कुरा आलेले उठाउने होइन अरे, व्हाइट बडीको कुरा त शेरबहादुरले उठाउने अरे। ल हेर्नु बुद्धि, जो सिडनीमा बस्छ सबभन्दा ठुलो नेपाली हो। यहाँका त लु यस्ता भइहाल्यो छोडिदिउँ, त सिडनी त सचेत मान्छे बस्ने ठाउँ हो नि त। त्यहाँको नेपालीको सबभन्दा अगुवा कार्यकर्ताले के भन्यो, डाक्टर साहबको यो तर्क मलाई चित्त बुझेन, किनभने व्हाइट बडीको फोहोर फारक आलेले गर्ने होइन अरे, शेरबहादुरले गर्ने अरे। अब व्हाइट बडी भनेको त शेरबहादुरले नै गरेको प्रकण्ड हो। अब शेरबहादुरले गरेको फन्डा अनि शेरबहादुरले नै खोजी नीति गर्छ त, यस्तो होला कहिले? अब मैले यो भने यो कसरी लोकतन्त्रको विरुद्धमा छ, यो कसरी काङ्ग्रेस पार्टीको विरुद्धमा छ, यो कसरी देश र जनताको विरुद्धमा छ, ठान्छन् उनीहरू। के गर्ने हो, के उपाय छ? यसलाई मैले नियति भनेको। यो नियतिलाई कसैले पन्छाउन सक्दैन, यसलाई हामीले भोग्नुपर्छ। कतिपय अवस्थामा ठुल्ठुला दार्शनिकले के भने हुन्छ भने मान्छेको पनि राष्ट्रको पनि मान्छेको जस्तै जीवन लीला हुन्छ भने हुन्छ। त्यो भनेको जन्मिने र सकिने कुरा हो। कतै हामी जन्मिने र सकिने खेलमा त छैनौँ। यसलाई मैले नियति भनेको छु। बीपी कोइरालाको लिटरेचरमा नियति भन्ने शब्द अक्सर हामी पढ्न पाउँछौँ। कहीँ त्यही नियतिको बाटोमा त हामी छैनौँ। कल कल हामीले सम्झाउने हो, के भनेर सम्झाउने? देश र जनताको पक्षमा कुरा उठाउँदा पनि प्रताडित हुनुपर्छ भने यो नियति नभएर के भयो?
डाक्टर साहब, यस्तो नियति देश र जनताको पक्षमा कुरा उठाउनेले नै बढी भोग्नु परेको इतिहास छ। भीमसेन थापादेखि अहिलेसम्म हेर्ने हो भने अब डाक्टर साहबले इतिहास त हेर्नुभएकै छ। अब त्यसका अन्तरकुन्तरमा कता कति छेउछाउ छेडखानी डाक्टर साहबलाई पनि भइराखेको होला, त्यसमा चित्त दुखाउने भन्दा पनि यसलाई कसरी फरफार अझै चिरेर अघि बढ्ने भन्ने कुरामै डाक्टर साहब सङ्घर्षरत हुनुहुन्छ। जोडबल त्यसैमा केन्द्रित रहोस् भन्ने हाम्रो शुभेच्छा पनि छ। तर डाक्टर साहब, यो नियति हो भनेर भाग्यको थाप्लामा यो विषयलाई हालिदिएर सही रहने भन्दा पनि यो गरेको राजनीतिले नै हो यो स्थितिमा पुर्याएको भन्ने सत्यलाई बुझेर राजनीतिलाई बदल्ने कुरामा लाग्नुको अर्को विकल्प देखिँदैन, सुधार गर्ने हो भने। तर बदल्ने कुरा कहाँबाट थाल्ने भन्ने विषय भयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
है त्यो बदल्ने कुरा त आफूबाट नै हो, अरूबाट चिजको बदलाव सम्भव हुँदैन, त्यो अपेक्षा गर्नु नै व्यर्थ हुन्छ। तर यहाँ चाहिँ समस्या कहाँ पर्यो भने राजनीतिकै पनि कखराबाट शिक्षारम्भ गर्नुपर्ने देखियो। किन राजनीतिलाई यहाँ गलत व्याख्या गरियो, जे यिनीहरूले भनिरहेछन् त्यो राजनीति होइन। राजनीति भनेको त आफै समाज बदल्ने प्रक्रिया हो र त्यो प्रक्रियाको थालनी आफूबाट गर्नुपर्नेछ।
यो आफूबाट थाल्ने प्रक्रियाको वर्ष हुनेछ यो, किनभने चुनाव हुँदैछ। अब हरेक मान्छेका लागि आफूले बदल्ने एउटा पाइलो चाहिँ मान्छेले सार्न सक्ने अवसर अब नेपाली जनताका घर आँगनमा पुग्न लागेको स्थिति छ। किन सायद यो वर्ष अब चुनावको वर्ष हुनेछ। यदि चुनाव हुने मिति नै घोषणा हुने हो भने यो अबको वर्ष त्यस्तो हुने सम्भावना छ। डाक्टर साहब के भन्नुहुन्छ, चुनाव हुने र नहुने स्थिति अहिले दुईटा खालका तर्क उठिराखेका छन्। चुनाव यो नगर्ने मितिको घोषणा हो भन्ने खालको एउटा कुरा छ, हुन मिति घोषणा भएको पनि छैन। अर्को चाहिँ एकैपटक तिनै तहको निर्वाचन गर्नु उपयुक्त हुनेछ खर्चका हिसाबले भन्ने कुरा पनि उठेको छ। अर्को कुरा यो कोभिडका कारणले चुनाव हुने स्थिति नै छैन भन्ने पनि छ, संवैधानिक सङ्कट छ भन्ने पनि छ। एमाले संसद नखोलिदिएसम्म चुनावमा जाने स्थितिको बाटै खुल्दैन भन्ने तर्क पनि उठेका छन्। यो चुनावबारे के भन्नुहुन्छ डाक्टर साहब?
अब
तिन चारवटा कुरा आएका छन् यसरी
यसैलाई मैले नियति भनेको। यस्तो कुरा केपी ओलीको थाप्लामा हालेर साथीहरूले अहिलेको गठबन्धन ल्याएका हुन्, यही त हो कुरा। चुनावको कुरा गर्छन्, केपी ओलीले चुनाव गर्दैनन् भन्ने तर्क
भनेर चुनाव गर्नका लागि यो सरकार आएको हो, जम्मा कुरा यही छ तर्क।
आएको त हो। अब उसले पनि यो बवन्डर निकाल्ने हो भने त मरेको दिन भएन, उसलाई त यो भन्ने सुविधै छैन। उसले त चुप लागेर चुनावको बाटोमा जान, उनीहरूले अहिले आश्वस्त गराउनु पर्ने विषय यो बवन्डर आउने बित्तिकै आश्वस्त बनाउनु पर्ने थियो। तपाईँहरूले चाहिँ यस किसिम विचलित नहुनुहोस्, संवैधानिक व्यवस्था अनुसारको चुनाव हुन्छ, यसमा आशंका गरिरहनु पर्ने स्थिति छैन, आवश्यक छैन, यो पो भन्नुपर्ने र जनतालाई आश्वस्त बनाउनु पर्नेमा फेरि हामीले यसमा विवादित हुनुपर्ने यो विषय प्रसङ्ग नै होइन। यो त्यसैले मैले के भनेको छु भने आज 5 गते भएको, अब 2 दिन पर्खौँ न, पहिलो हप्ताभित्रमा चाहिँ चुनाव बारेमा स्पष्ट पार्नुपर्ने संवैधानिक व्यवस्था छ भन्ने छ। जहाँसम्म संवैधानिक अवरोध भन्ने कुरा हो, उनीहरूले चाहिँ दल एमाले विभाजनको सन्दर्भमा अथवा एमालेका सांसदहरूलाई दुरुपयोग गर्ने सन्दर्भमा त कुनै नियमावली, कुनै संवैधानिक र कुनै अन्य व्यवस्थाले बजेट पास गर्ने प्रश्नलाई त कुनै हाउसले अवरोध गरेन त। अनि यो कसरी अवरुद्ध हुन्छ त? जसरी बजेट पारित भयो ती तरिकाले यो पारित गर्दै भइगयो त्यहाँ गर्नुपर्ने कुरा हो भने, होइन भने अध्यादेशबाट पनि निर्णय गर्न सकिन्छ। 40%लाई चाहिँ 20%मा ल्याउन कुनै अध्यादेशले रोकेन भने अनि यो कसरी रोकिन्छ? यो सबै बहानाबाजी हो। एउटा कुरा कान खोलेर सुन्नु यिनीहरूले, यो प्रवृत्ति नै केपी कहरको प्रवृत्तिलाई बरकरार राख्ने प्रवृत्ति हो। त्यसकारण यिनीहरू वास्तवमा केपी ओलीका पक्षधर मान्छेहरू हुन् भन्ने मेरो तर्क त्यहाँ थियो। उनीहरूले त हामीलाई केपी ओली पक्ष ठाने नि त, केपी ओली त झन् शक्तिशाली भएर आए त। केपी ओलीको कहर त नेपाली राजनीतिले केपी ओलीको कहरबाट पन्छिने स्थिति विद्यमान भएन नि त, यो त घटेरै गयो। त्यसकारण केपी ओली प्रवृत्तिलाई किनारा लगाउने बाटो भनेको ट्रम्पको बाटो हो, परमादेशको बाटो होइन। परमादेशले प्रधानमन्त्री बनाउने होइन क्या लोकतन्त्रमा, परमादेशले नेतालाई दण्डित गर्ने होइन। लोकतन्त्रमा नेतालाई दण्डित गर्ने भनेको जनताले मात्रै हो। अब गर्नुहुन्छ कसो? हामीले अपनाएको प्रणाली चाहिँ प्रजातान्त्रिक छ, जहाँ नेतालाई दण्डित गर्ने सर्वशक्तिवान भनेका चाहिँ जनता मात्रै हुन्छन्। अब हामीले जनतालाई पनि किनारा लगाएर यस्तो किसिमको मनपरी गरिराखेका छौँ। जब लोकतन्त्रमा मनपरी गरिन्छ भने त त्यहाँबाट अराजकता आउँछ। अराजकताले त कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन नि। अब अहिले यो कालो मोसोको कुरा यावत जे कुराहरू आइरहेछन्, अब सिंहदरबारभित्रै व्यवसायीलाई कुटपिट गर्ने कुरा त अराजकता हो नि। यो त के भने राजकीय अदालत, स्टेट एनार्किजम हो नि त यो त। सिंहदरबारभित्र मन्त्रीको परिसरभित्र एउटा व्यावसायिकमाथि दुर्व्यवहार भनेको त अक्षम्य अपराध हो नि। खै त कारवाही हुन्छ त तिनीहरूलाई? कुनै अर्को होस् त अहिले कटहल समातेर लान्थ्यो पुलिसले। त्यस दिन त पुलिसको सुरक्षा घेरामा त्यो दुर्व्यवहार भइरहेछ, खोइ त कारवाही? बोल्दैन नि त साथीहरू यस्तोमा त। यसरी विवेक नै बन्धक राखेर आफूलाई मान्छे भन्ने हो भने त हामीले आफूलाई मान्छे भन्नुकै मैले लेख्दा अर्थ बन्दैन। जनताको कुरा गरिरहेछौँ हामी, टाठा बाठा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यस्ता छन्। यसलाई मैले नियतिको खेल मानेको छु कि चाहिँ यो अन्धकारलाई तोड्नु पर्यो कि ठुल्ठुलो कुरा गर्नु भएन। सामाजिक अपराध हो नि यो। सत्य कुरालाई ढाकछोप गर्नु भनेको सामाजिक अपराध होइन। त्यो बतासको के दोष छ ल? लु बतासले घुस खुवाएर त्यो काम गरेको होला माने, अनि त्यो घुस खाने को त?
अनि पैसा कमाउने मामलामा उनले नैतिक आदर्शलाई अलिकति भुले भन्ने कुरा होला बतासका ठाउँमा, तर अपराध त गरेको होइन। तर यहाँ त दिएर अपराध गर्नेहरूले उसलाई उल्टो अपराधी बनाएर व्यवसायलाई प्रमाणित गरेका छन्।
त्यसरी हेर्ने हो भने त यहाँ त कत्रा कत्रा कोही भ्याट तिर्दैन, यहाँ कोही विद्युतको पैसा तिर्दैन, यहाँ
तिर्दैन, तिर्दैन, अझ हुक लाएर बिजुली बालेर उद्योग चलाइराखेका मान्छेहरू छन्।
चलाइरहेका हुन्छन्। यहाँ एनसेलको त्यस्तै भयो। जब एउटा 54 अरबको संरचना राज्यले निर्माण गरेको त्यहाँको उसले चाहिँ तिर्नुपर्ने पैसा भनेको चाहिँ 2.25 लाख मासिक, 2.25 लाख मासिक भनेको कति? यहाँ ऊ एमसिसीको एमडीले खान्छ तलब 6 लाख महिनाको। 2.25 लाखको प्रोजेक्ट हो त्यो नारायणहिटीको। त्यो पनि पछिल्लो 5 महिना त आलेको कार्यकालमा त्यो निर्माण प्रक्रिया अगाडि बढिराखेको छ। अघि हामीले मिनेन्द्र रिजालदेखि 3टा जो पर्यटन मन्त्रीको कुरा गऱ्यौँ, त्यसमा अन्तिम पर्यटन मन्त्री चाहिँ आले हुन्। विगत 5 महिनादेखि त्यो संरचना भइराखेको छ, जुन बेला त्यसको प्रमुख आले स्वयं छन्।
हिसाब नमिलेपछिको गडबडी हो त यो, धेरैले त्यसो पनि आशंका गरेका छन्।
होइन होइन, यो त त्यस्तो होइन, यो त व्यावसायिक यो घराना बिचको यो द्वन्द्व, त्यहाँबाट बतासलाई आउट गरेर सतासलाई ल्याउने प्रबन्ध यो त्यो खेल हो।
आसेपासे ल्याउने खेल हो यो भन्ने कुरा तपाईँले भनिराख्नु भएको छ। यो धेरै त्यो देखिएको पनि छ, लुम्बिनीको घटनाले यो पुष्टि पनि गरेको छ, प्रमाणित गरेको छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य र घटनाक्रमहरू विकास भएका छन् नि, मान्छेले यसमा अब केही हुन्छ है भन्ने आशा गर्ने ठाउँ चाहिँ क्रमशः घट्दै गएको देखिन्छ। के भन्न चाहनुहुन्छ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई?
होइन, अब त्यो रोदन मात्रै हुन्छ। मुख्य कुरा यो नियतिलाई कसरी बदल्ने भन्नेमा हामीले सोच्नुपर्छ। कति नाङ्गो सत्य छ, जुन मैले पछिल्लो 5 महिनाको कुरा गरेँ यो नारायणहिटीको, त्यो अवधिको त प्रधानमन्त्री नै शेरबहादुर हुन्, पर्यटन मन्त्री नै आले हुन्, र बतास चाहिँ यो एमाले सेमालेसँग सम्बन्धित छैनन्, बतास स्वयं शेरबहादुरसँग सम्बन्धित चाहिँ घराना हुन्।
कतिले आर्जूसँग जोडेर पनि हेरे विगतमा
आर्जुलाई त्यहाँ बोर्डमा एकचोटि देखाएको पनि थियो, कारण त्यो थियो। मेरो प्रयास भनेको चाहिँ सत्य बुझ्नुपर्छ, यति हो। के हो त वास्तविकता? मेरो त नागरिक जगाउने, मेरो त कार्यभार यो हो नि त। सत्य चाहिँ यो छ है साथी हो, भन्दैछु भन्दैछु, मै माथि प्रहारको निशाना ल्याइदिन्छन्। होइन है, सत्य यो हो, मेरो त भनाइ यति हो नि त। सत्य मैले असत्य बोलेको छु भने कसैले भनिदियोस् न, यो चाहिँ तपाईँले असत्य बोलेर दुष्प्रवृत्तिको विरोधमा त म आफै छु नि, तर सत्य पहिला डायग्नोसिस त ठिकसँग गर्नु पऱ्यो नि। अनि डाक्टरले प्रेसक्राइब गरिदिन्छ, तिमीले यति एमजीको यो खानुपर्छ, यति एन्टिबायोटिक खानुपर्छ, उति खानुपर्छ। त कति एन्टिबायोटिक खाने त प्रेसक्राइब त पहिला गर्नु पऱ्यो नि त मैले। भनेपछि पहिला मैले डायग्नोसिस गर्नु परेन, एमआरआई गर्नुपर्ने हो कि सिटी स्क्यान गर्नुपर्ने कि केयुबी गर्नुपर्ने कि ब्लड टेस्ट गर्नुपर्ने कि युरिन गर्नुपर्ने कि के गर्नुपर्ने त पहिला यसमा पहिला त्यो डायग्नोस गर्नु पऱ्यो, अनि प्रेसक्राइब गरिदिने यति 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 भनेर, युरिम्याक्स यति खाऊ, एस्प्रो यति खाऊ, त्यो भनिदिनु पऱ्यो होइन। म त्यो भनिरहेको छु, यसमा यो छ है बाबु, यसमा यस्तो भइरहेछ, रोग यो यसो।
रोग यो
अब मैले भने त्यसो भने आले अगाडि आउनु न त, वाइट बडी हो, यो त हो नि त, 4 अरब 35 करोडको घोटाला त वाइट बडीमा छ नि त, न्यारो बडीमा कति घोटाला छ?
जो उनकै क्षेत्रको कुरा पनि हो यो।
अनि उनकै क्षेत्रको कुरा होइन त यो। अब गएर बिचरा 2.25 लाखको त्यो पनि त्यसको 67देखि अगाडि भएको प्रक्रिया हो। यो जुन त्यो क्याफेटेरिया दिने सम्बन्धी इत्यादि त्यो खालि त्यो संरचनालाई विस्तार गरेर क्याफेटेरिया चलाउनेमा मात्रै योगेश भट्टराईको हात हो, बाँकी जम्मै त पूर्ववर्ती सरकारले गरेको छ। त्यसमा 5 महिना स्वयं हालेको छ।
अब बिचरा योगेशमाथि खनिएको खनियै, आले पनि खनिएको खनियै छन्। अब आम रूपमा योगेशले गरेको हो यो भन्ने कुराको प्रचार गर्न चाहन्छन् आले पनि व्यापक रूपमा। यो इतिहासलाई जोड्दैनन् उनी पनि।
अझ एउटा कुरा म भनिदिन्छु, यो जुन पशुपति धर्मशाला छ त्यसको त नाम मात्रै धर्मशाला हो, वास्तवमा त त्यो होटलै हो। बनारसमा पनि धर्मशाला छ त, त्यसको नाम मात्रै धर्मशाला हो, त्यो होटल व्यवस्थापन हो।
धर्मशाला होटल,
धर्मशाला त्यो धर्मशालाको
यो चाहिँ धर्मशाला होटल भयो। यो चाहिँ
अब जस्तो यहाँ अर्को एउटा पनि, यहाँ अर्को पशुपति परिषदमै अर्को एउटा पनि धर्मशाला त्यस्तै होटल छ। त्यो काठमाडौँको सबैभन्दा फोहोरी ठाउँ हो त्यो, र त्यसले गाई पालेको छ, त्यहाँ भैँसी पालेको छ, ती सम्पूर्ण रूपमा चाहिँ ठेकापट्टा कमाउने काम गर्छ उसले त्यहाँ, त्यसमा बोल्दैनन्। त्यहाँ मात्रै के के निजी क्षेत्रलाई के के दिएको रहेछ, यहाँ दिएको रहेछ, उहाँ दिएको रहेछ भन्छन्। ए बाबा,
गौशालामा गाई पालेर दुध बेचेको बेचै छ, कोही कुरा गर्दैन।
यस यस, यो मैले भनिदिन खोजिरहेको छु, मलाई नै
अझ कृषि फर्म देखाएर कतिले ऋण गोदेको होला, हुनसक्छ। अब यो खोज्दै जाँदा
त्यो पक्का हुन्छ। त्यो एउटा साहु त्यो भागिसक्यो, अर्को एउटा कुन चाहिँ क्यासिनोको त भाग्दैछ, यो चाहिँ यिनले रोक्न खोजेको भन्छन्।
त्यो सकारात्मक कुरा।
यो सकारात्मक हामीले भन्यौँ नि त, भनिरहेछौँ त हामी, यो राम्रो हो। अरू जम्मै यो 50 अरब 56 अरब यो भ्याट नतिर्ने इत्यादि, यो विनोद चौधरीले के जम्मै भ्याट तिर्या होला त? किन एउटा ल्याङ्ग्रेको पछाडि यिनीहरू लागेका छन् त्यो मैले बुझ्दै बुझिनँ कि। त्यस कारण मैले यसरी चाहिँ उद्यमकर्मीहरूलाई यसरी निरुत्साहित गर्ने हो भने हाम्रो अर्थतन्त्र बन्दैन, हाम्रो रोजगार बढ्दैन है। यो मात्रै त मैले भन्नु खोजेको छु।
आफ्नो देशका उद्योगीहरूको उचित नीति र विधिले संरक्षण गर्नुपर्ने ठाउँमा यस्तो खालको नाजायज किसिमका प्रहारहरू आफैले सम्झौता गरेर आफैले लाठो लगाउने खालको भूमिका भइराखेको छ। डाक्टर साहब, यो समय दिनुभयो, विभिन्न घटनाक्रम र सन्दर्भमाथि चिरफार गर्ने एउटा मौका दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद छ।